नमस्ते, स्वागत छ आजको कक्षामा। सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आज हामीले कक्षा 5 को गणित विषयको पाठ 13 मा रहेको बिल र बजेट अर्थात् बिल एन्ड बजेट भन्ने पाठ अन्तर्गत रहेर छलफल गर्नेछौँ। सबैजना तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? शाबास। अनि यो पाठ त अघिल्लो कक्षामा पनि पढेको भन्नुभएको हो र? के पढेको ल भन्नुहोस् त? बिलको बारेमा छलफल गरेको भन्नुभएको हो। स्याबास। त्यसो हो भने बिलबाट कस्ता कस्ता सूचना पाइन्छन् त ल भन्नुहोस् त? हो, बिल नम्बरहरू पाइन्छ, पान नम्बरहरू, क्रेताको नामहरू, विक्रेताको नाम। Very good. त्यसो भने त्यो कुरालाई थोरै एकचोटि समराइज गरौँ है त। ल हेर्नुहोस् त, यहाँ सरले के भन्नुहुन्छ, अघिल्लो कक्षामा बिल पढेको, बिलमा त बिल नम्बर पनि हुन्छ, सामान किनेको पसलको नाम र ठेगाना पनि हुन्छ, विक्रेता र क्रेताको नाम पनि हुन्छ, सामान किनेको मिति र किनिएका सामानहरूको नाम, परिमाण, दर र सामानको मूल्य, जम्मा मूल्य जस्ता सूचना समावेश भएको हुन्छ है भनेर भन्नुभएको छ। यो त तपाईँहरूलाई अघिल्लो कक्षामै थाहा पाइसकेको होइन? अनि अघिल्लो कक्षामा चाहिँ परिमाण र दर दिएको बेलामा जम्मा मूल्य चाहिँ कसरी निकाल्ने भनेको थियो? स्याबास, त्यो दुइटैलाई गुणन गरिदिने। जस्तै कुनै एक सामानको जम्मा मूल्य निकाल्नको लागि कति के निकाल्नलाई? जम्मा मूल्य निकाल्नको लागि किनिएका सामानको परिमाण र दरलाई के गर्नुपर्छ? गुणन गर्नुपर्छ। अनि कति धेरै नमुना बिलहरू पनि हेरेका थियौँ नि हामीले अघिल्लो कक्षामा। यी सबै नमुना बिलहरू हुन्। यहाँ माथि पसलको नामहरू हुन्छ, मिति, क्रेताको नाम, यहाँ तल विक्रेताको नाम, यहाँ चाहिँ क्रम सङ्ख्या, विवरण, परिमाण अनि दर, रकम लगायतका कुराहरू। अनि पान नम्बर पनि हुन्छ नि, 9वटा अङ्कको हुन्छ नि होइन? अघिल्लो कक्षा भन्नुभएको थिएन भनेको अहिले भने है त, पान नम्बर चाहिँ के हुन्छ? 9वटा अङ्कको हुन्छ है। अनि बिलमा कति धेरै शब्दावलीहरू नि प्रयोग गरिएको हुन्छ नि, जस्तै क्रेता भनेको यी सामान किन्ने मानिस वा ग्राहकको नाम, विक्रेता भनेको चाहिँ सामान बेच्ने पसले वा मानिसको नाम, परिमाण भनेको वस्तुको जम्मा मात्रा कतिवटा छ भन्ने चाहिँ परिमाण भयो, दर भनेको कुनै वस्तुको एकाइ मूल्य भनेको एउटा वस्तुको मूल्य, अक्षरेपी भनेको यहाँ तल लेखेको हुन्छ, अक्षरमा लेखिएको जम्मा मूल्यलाई अक्षरेपी भनिन्छ। अनि अघिल्लो कक्षामा त सरले कथा भन्नुभएको थियो, यो कक्षामा चाहिँ नभन्नु भएको भन्नुभयो हो। यहाँ हेर्नुहोस् त को आउनुभयो, ल हेर्नुहोस् सर आउनुभयो। सरले एउटा कथा सुनौ है त भनेर भन्नुभएको छ। सुन्ने हो त? सुनौँ न त। हामी तयार हुने, सबैजना रेडी हुनु पर्यो, एकदम एक्टिभ एक्टिभ हुनुभयो, भेरी गुड। त्यसो भने यहाँ सरले कथा सुरु गर्नुहुन्छ। ल हेर्नुहोस् है, रिन्छेन तामाङ एक किसान हुन्। ल हेर्नुहोस् त, यहाँ हातमा यी खन्ने कुरा पनि लिएर ट्याक्क बस्नु भएको छ। कति धेरै फलफुलहरू नै वरिपरि बस्नु भएको छ। उनले आफ्नो खेतबारीमा विभिन्न प्रकारका तरकारीहरू लगाएका छन्, जस्तै आलु, गोलभेडा, साग, काउली, प्याज आदि आदि भनेको अरू पनि धेरै तरकारीहरू लगाउनु भएको रहेछ रिन्छेन तामाङले त। किसान हुनुहुँदो रहेछ। किसानको काम के हो भन्दा खेतबारीमा काम गर्ने, अन्न बालीहरू उब्जाउने होइन, आफू पनि खाने, हाम्रो लागि खानालाई पनि बेचेर चाहिँ पठाउने हो नि। हो ल हेर्नुहोस् त, उहाँ चाहिँ किसान हुनुहुँदो रहेछ, फार्मर हो नि त होइन। अनि रिन्छेनको एक छोरी पनि छिन्, रिना तामाङ। उनको छोरी पनि रहेछिन्। ल हेर्नुहोस् त है, छोरीको नाम चाहिँ के रहेछ? रिना तामाङ रहेछ। रिना कक्षा 5 मा पढ्छिन्। उनी चाहिँ कक्षा 5 मा पढ्ने रहेछिन्। रिन्छेनले घरमा एउटा गाई पनि पालेका छन्। ल हेर्नुहोस् त कति राम्रो गाई रहेछ। तपाईँहरूको घरमा पनि छ? छ भनेको। अनि गाईले दुध दिन्छ? हो, गुड। अनि गाईको दुध खानु भएको छ नि? हो, खानुपर्छ, मान्छे बलियो हुन्छ, स्वस्थ हुन्छ नि। अनि रिन्छेनले पनि घरमा एउटा गाई पालेका रहेछन्। अब कति धेरै तरकारी पनि लगाएको छ, गाई पनि पालेको छ, धेरै खेतीपाती गरेको छ, सबै आफैले खाएर त सकिँदैन। त्यसपछि रिन्छेनले चाहिँ प्रत्येक महिनामा चाहिँ के गर्ने रहेछन्, ती तरकारीहरू, गाईले पनि धेरै दुध दिने रहेछ, सबै खाएर सकिएन, अलिअलि गाईको दुधहरू बेच्ने गरेका रहेछन्। अनि रिन्छेनले चाहिँ एक महिनामा कति सामग्रीहरू बेचेर कति पैसा कमाएछन् त, कति आम्दानी गरेछन् भनेर हामी सरसर्ती हेरौँ है। रिन्छेनले 2080 साल फागुन महिनामा तरकारीहरूको बिक्री वितरण गरी आम्दानी गरेको रकम यस प्रकार दिएको छ। भनेपछि उनले तरकारीहरू बिक्री वितरण गरेछन्, दुध पनि बिक्री वितरण गरेछन्, अनि कति पैसा कमाएछन् त भनेर यहाँ दिएको छ। जस्तै तरकारी मध्ये पनि आलु बेचेर आलुबाट रु 5000 रुपियाँ कमाएछन् रिन्छेनले तरकारीबाट हो। अरू के बेचे होलान् त, उनीसँग त धेरै तरकारीहरू थिए। गोल भेडा पनि बेचेछन् उनले, गोल भेडाबाट रु 2200 चाहिँ उनले कमाएछन्, 2200 रुपियाँ। अनि गाईको दुध पनि बेचेछन् नि, गाईको दुधबाट चाहिँ रुपियाँ 3000 कमाएछन्, 3000 रुपियाँलाई हेर्नुहोस् त। अनि के रहेछ यहाँ, साग रहेछ, सागबाट पनि 1000 रुपियाँ चाहिँ उनले कमाएछन्। यसै गरी प्याज पनि बेचेछन् नि, प्याजबाट चाहिँ 300 रुपियाँ मात्र कमाएछन् एक महिनाभरिमा हो। अनि काउली पनि बेचेछन् नि त रिन्छेनले त, काउलीबाट चाहिँ रु 1000 रुपियाँ कमाएछन् फागुन महिनाभरि, अर्थात् फागुन महिनाको एक महिनामा यति धेरै कुराहरू बेचेछन् भने उनले कति आम्दानी गरेछन् त। आम्दानी भनेको चाहिँ उनले कमाएको पैसा, उनले आर्जन गरेको पैसा रकम एक महिनाभरिमा जम्मा आम्दानी कति भएछ भने आलुबाट 5000, गोलभेडाबाट 2200, गाईको दुधबाट 3000, सागबाट 1000, प्याजबाट 300 र काउलीबाट रु 1000 गरेर सबै जोड्दाखेरि चाहिँ एक महिनाको जम्मा आम्दानी चाहिँ रुपियाँ 12,500 भएछ। यहाँ जोडेर पनि हेर्न मिल्छ नि हैन, कति भएछ, 12,500 भएछ। अब सधैँभरि कमाएर मात्र त भएन, खर्च पनि हुन्छ महिनामा, के के कुरामा खर्च हुन्छ नि त। आलु आफ्नो बारीमा लगाएको छ, अरू केही छैन भनेदेखि किन्न पर्ने भयो, चिनी, चियापत्ती, नुन, तेल लगायतका कुराहरू हुन सक्छन्। लुगाफाटाहरू पनि किन्नु पर्यो, अनि स्कुलहरूमा चाहिँ छोरीको फीहरू तिर्ने, कापी कलम पनि किन्नु पर्यो। यसरी चाहिँ उनको केही खर्च पनि हुँदो रहेछ। फागुन महिनामा उनले यो 6वटा शीर्षकमा आम्दानी गरेका रहेछन्। टोटल आम्दानी, जम्मा आम्दानी चाहिँ 12,500 भएछ भने जम्मा खर्च चाहिँ उनले कति गरे होला नि त। यसै गरी रिन्छेनले 2080 सालको फागुन महिनामा निम्न शीर्षकमा खर्च गरे। के के शीर्षकमा खर्च गरेछन् भने पहिलो शिक्षा नै रहेछ। ल हेर्नुहोस्, पढाइ लेखाइका कुराहरूमा चाहिँ उनले रुपियाँ 2000 खर्च गरेछन्। अर्को चाहिँ कृषि सामग्रीहरू किनेछन् उनले। कृषि सामग्रीहरू कुटो, कोदालो लगायतका कुराहरू थाहा छ नि तपाईँहरूलाई, थाहा छ हो। त्यस्ता सामग्रीहरू किन्दाखेरि चाहिँ रुपियाँ 1500 खर्च भएछ। अनि मैले यो रुलाई कहिले रु भनेको छु, कहिले रुपियाँ भनेको छु, के होला यो रु भने भन्नुभयो हो। यो त रुपियाँ लेखा हो नि त। रुपियाँलाई चाहिँ सर्टकटमा हामीले रु लेखेर एउटा थोप्लो दिन्छौँ, अनि पढ्दाखेरि चाहिँ रु भनेर सर्टकटमै पढे पनि भयो, अथवा रुपियाँ 1500 भनेर पढ्न पनि पाइयो। अनि शिक्षामा खर्च गरे, कृषि सामग्रीमा खर्च गरे। अर्को कुन शीर्षकमा खर्च गरेछन् भन्दा बिउ तथा मलमा। अब तरकारीहरूलाई बिउ चाहियो, तरकारीको बिउ मल हाल्नु पर्यो, त्यो बिउ मलको लागि चाहिँ रुपियाँ 1000 खर्च गरेछन्। अनि लुगाफाटा पनि किनेछन्, लाउने लुगाहरू आफूले नै किने, अनि छोरछोरीहरूलाई पनि किने होलान्, परिवारको लागि पनि किने होलान्। लुगाफाटाको लागि चाहिँ रुपियाँ 1500 खर्च भएछ। अनि उनको घरमा त गाई पनि पालेको छ नि, गाईलाई त पिठो, पराल, घाँस दिनुपर्छ। अनि उनले त तरकारी मात्र लगाएका थिए, मकैहरू थिएन होला, मकैको पिठो, गहुँको पिठोलाई पिठो त किन्नु पर्यो, गाईलाई पिठो दियो भने पो धेरै दुध दिन्छ। पिठोलाई चाहिँ उनले गाईको पिठोलाई रुपियाँ 2500 500 खर्च गरेछन्। र अरू यी बाहेक अन्य विविध अथवा अन्य शीर्षकमा अन्यभित्र चाहिँ यीभन्दा बाहेकका सानातिना अरू खर्चहरू कहिलेकाहीँ आकल झुकल हुने खर्चहरू पर्दछन्। यी मुख्य खर्चहरू बाहेकका अरू सामान्य छिटफुट रूपमा हुने खर्चहरूलाई अन्य खर्च अथवा विविध खर्च हामीले भन्छौँ। त्यो अन्तर्गत चाहिँ उनको 500 रुपियाँ खर्च भएछ भने जम्मा खर्च कति गरे होला नि त? जम्मा खर्च शिक्षामा 2000 खर्च गरे, कृषि सामग्रीमा 1500, बिउ तथा मलमा 1000, लुगाफाटाको 1500, गाईलाई पिठो किनेर 2000, कति 500, अनि अरू विविध रूपमा चाहिँ 500 रुपियाँ खर्च गरेछन् भने जम्मा खर्च चाहिँ उनको कति भएछ त? रुपियाँ 9000 खर्च भएछ। 12,500 आम्दानी गरेका हुन् नि हैन, खर्च चाहिँ कति भएछ? 9000 खर्च भएछ। त्यसो भने रिन्छेन तामाङले 2080 सालको फागुन महिनासम्म महिनामा जम्मा कति आम्दानी गरेछन्? ल भन्नुहोस् त। अघि हामीले हेरेका थियौँ नि, गाईको दुध बेचेको, आलु बेचेको, गोडमेला बेचेको, ती सबैबाट गरेर जम्मा आम्दानी कति गरेका थिए? याद गर्नु पर्यो है। अब हो 12,500 हो नि त। हो गेट। रिन्छेन तामाङले 2080 सालको फागुन महिनामा जम्मा रु 12,500 आम्दानी गरेछन्। अनि आम्दानी मात्र हो र उनले त खर्च पनि गरेका थिए। त्यसो हो भने रिन्छेन तामाङले 2080 सालको फागुन महिनामा जम्मा कति खर्च गरेछन्? कति खर्च गरे होला नि त? अघि हेरे होइन, शिक्षामा, लत्ता कपडा लुगा फाटोमा, गाईको पिठो, कृषि औजार, मल तथा बिउमा र अन्य विविध कुराहरूमा गरेर जम्मा उनले चाहिँ 9000 रुपियाँ रिन्छेन तामाङले 2080 सालको फागुन महिनामा जम्मा रुपियाँ 9000 खर्च गरेछन्। अब यहाँ ध्यान दिनु पर्यो है, अब एकदम एक्टिभ हुनु पर्यो। आम्दानी गरेको 12,500, आम्दानी के गरेको 12,500, खर्च जम्मा कति भयो? 9,500। 9,500 हो होइन, भेरी गुड, 9,000 मात्र। त्यसो हो भने आम्दानी धेरै भयो कि खर्च धेरै भयो? आम्दानी 12,500 अनि खर्च जम्मा कति? 9,000। कुन धेरै भयो? आम्दानी धेरै भयो 12,500। त्यसो हो भने उनको आम्दानीबाट 9,000 चाहिँ खर्च भएछ, कति पैसा बाँकी रहेछ त? कसरी निकाल्ने होला? घटाउने, भेरी गुड, घटाएर हेर्ने कति खर्च भएछ। एकचोटि हामी व्हाइट बोर्डमा लेखेर घटाएर हेर्छौँ है। अगाडि लेखौँ, ल हेर्नुहोस् है त, उनको जम्मा आम्दानी रुपियाँ 12,500। उनले गरेको आम्दानी कति? 12,500। अनि जम्मा खर्च चाहिँ उनले कति गरेछन् भन्दा रुपियाँ 9,000। भनेपछि अब उनीसँग कति रुपियाँ बाँकी छ त भन्दा कसरी हेर्ने रे? घटाउने भने त हो नि हो। अब हामीले घटाउने है त, घटाउँदा कति आयो होला त? 12,500बाट कति घटाउनु पर्यो? 9,000 घटाउनु पर्यो। घटाएर हेरौँ है, शून्यबाट शून्य घटाउँदा कति? हामीलाई घटाउनु त आइहाल्छ नि, 1 बाई 1 गर्नुपर्छ पर्दैन। शून्यबाट शून्य घटाउँदा शून्य, पाँचबाट शून्य घटाउँदा 5। अब यी दुईबाट 9 त घट्दैन, क्यारी ओभर लिने हो। क्यारी ओभर कि बरो? बरो लिने हो। बरो लिँदाखेरि यो 12 भयो, सापट्टि लिने। अब 12बाट 9 त घट्छ, 9 10 11 12, 3 बाँकी रह्यो। भनेपछि 3,500 रुपियाँ चाहिँ उनीसँग बाँकी रहेछ। अब हेर्नुहोस् है, यसरी जम्मा आम्दानीबाट जम्मा खर्च घटाउँदा जति रकम आउँछ यसबाट चाहिँ के निस्किन्छ भन्दा उनले एक महिनामा कति बचत गरे त, उनीसँग कति पैसा बच्यो, बचत भनेको बचेको पैसा चाहिँ निस्किने रहेछ। उनीसँग जम्मा बचेको पैसा एक महिनामा कति रहेछ? 3,500 रहेछ। यसलाई हामीले बचेको पैसालाई के भन्ने रहेछौँ? बचत भन्ने रहेछौँ। अब एक महिनामा कति बचत भएछ भनेर चाहिँ कसरी निकाल्न सक्ने रहेछ? जम्मा आम्दानीबाट जम्मा खर्च घटाइदिँदाखेरि चाहिँ के आउने रहेछ? बचत आउने रहेछ। ल हेर्नुहोस् त है, अब बचत निकाल्नु पर्यो भने त हामीले सक्छौँ नि त, एक महिनामा बचेको पैसा निकाल्ने हो नि त। बचत भनेको के गर्नुपर्ने रहेछ? जम्मा आम्दानीबाट के घटाउनु पर्ने रहेछ? जम्मा खर्च घटाउनु पर्ने रहेछ। यसो गर्दाखेरि एक महिनामा बचेको रकम अर्थात् एक महिनामा उक्त व्यक्तिले गरेको बचत आउने रहेछ। बचत निकाल्न सकिन्छ। गुड। अब त्यसो हो भने यहाँ हेरौँ त स्क्रिनमा, रिन्छेनले चाहिँ 80 सालको फागुनमा 12,500 आम्दानी गरे, 9,000 खर्च गरेछन्। त्यसो हो भने रिन्छेन तामाङले 2080 सालको फागुन महिनामा जम्मा कति बचत गरेछन् त? अब हामीले थाहा पाइसक्यौँ, बचत भनेको चाहिँ एक महिनामा उसको खर्च हुनबाट जोगिएर बचेको पैसा हो नि त। उनको आम्दानीबाट खर्च घटाइदियो भने त बचत आइहाल्छ। अब हेरौँ त है, बचत भनेको चाहिँ जम्मा आम्दानीबाट जम्मा खर्च घटाउनु पर्ने रहेछ। अघि गरेर पनि हेरिसक्यौँ हामीले, जम्मा आम्दानी भनेको 12,500 अनि खर्च 9,000। यस कारणले उनको बचत कति भयो? रुपियाँ 3,500। ल हेर्नुहोस्, हामीले रिन्छेनको कथा सुन्यौँ नि अहिलेसम्म हो। रिन्छेनको बारेमा सुन्यौँ, उनी एक किसान थिए, उनले चाहिँ गाई पनि पालेका थिए, कति धेरै तरकारी पनि लगाएका थिए। ती तरकारीहरू बेचेर उनले चाहिँ आम्दानी एक महिनामा 12,500 गरेका रहेछन्। यसै गरी उनको घरमा खर्च पनि हुने रहेछ नि, शिक्षामा, लत्ता कपडा, नुन तेल लगायतमा खर्च हुने रहेछ र एक महिनामा खर्च चाहिँ उनको 9,000 रुपियाँ खर्च भएको रहेछ। यसरी अहिले खर्चभन्दा आम्दानी धेरै भयो, यस कारणले उनको पैसा बच्यो। त्यो बचेको पैसालाई हामीले बचत भन्ने रहेछौँ। बचत कसरी निस्किने रहेछ? जम्मा आम्दानीबाट जम्मा खर्च घटाइदिएपछि के निस्किने रहेछ? बचत निस्किने रहेछ। त्यसो हो भने रिन्छेन तामाङले फागुन महिनामा 2080 सालको फागुन महिनामा कति रुपियाँ बचत गरेछन् त? ल भन्नुहोस्, अघि भर्खर भनेको यहाँ लेखेको पनि हो नि। ओ बिर्छ कि क्या हो? अघि जो जसले ध्यान दिनु भएको थिएन यहाँ पढाएको बेलामा उहाँहरूले भन्न सक्नुहुन्न, जसले ध्यान दिएर बसेको छ उसले मात्र भन्ने हो, म थाहा पाइहाल्छु नि अब कसले ध्यान दिएर रहेछ भनेर। भेरी गुड, 3,500 भन्नुभयो, ट्याक्कै मिल्यो भनेपछि ध्यान दिनुभएको रहेछ। ल हेर्नुहोस् त, अब यहाँ सर आउनुहुन्छ है, आम्दानी र खर्चको अनुमानित विवरण भनेकै बजेट त हो नि भन्नुभयो। मुख्य कुरा त बल्ल आयो नि त। आजको हाम्रो टपिक नै बजेट थियो। अघिल्लो कक्षामा बिल पढेको, आज बजेट पढेको। खासमा बजेट भनेकै के रहेछ भने आम्दानी र खर्चको अनुमानित विवरण। यो महिना चाहिँ मैले यति रुपियाँ कमाउँछु र यति रुपियाँ खर्च गर्छु भनेर अनुमान गरेर बनाइएको एउटा विवरणलाई नै, खर्च र आम्दानीको विवरणलाई नै के भन्ने रहेछ? बजेट भनेर भन्ने रहेछ। अब यहाँ एउटा बजेट हेर्छौँ हामीले। खासमा हामीले रिन्छेन तामाङले चाहिँ गरेको खर्च र आम्दानी देखायौँ, तर वास्तवमा बजेट भनेको चाहिँ अब गर्ने कुनै काममा हुन सक्ने आम्दानी र गर्ने काममा हुन सक्ने खर्चको अनुमानित विवरण नै बजेट रहेछ। त्यसो हो भने यहाँ एउटा बजेट हामीले हेरौँ है। ल हेर्नुहोस् त, मिन बहादुरको परिवारको मासिक बजेट तालिकामा दिएको छ, त्यसकै आधारमा दिएका प्रश्नमा छलफल गरौँ भन्नुहुन्छ। प्रश्न अहिले आउँछ, पहिला सुरुमा बजेट हेरौँ है त। मिन बहादुरको परिवारको मासिक बजेट चाहिँ के रहेछ भन्दा, बजेट बनाउँदा एकातिर आम्दानी लेख्नुपर्ने रहेछ, अर्कोतिर खर्च लेख्नुपर्ने रहेछ। आम्दानीलाई पनि हामीले दुईवटा कोठामा बाँडेका रहेछौँ अनि खर्चलाई पनि दुईवटा कोठामा बाँडेका रहेछौँ। पहिलो कोठामा शीर्षक, कुन शीर्षकमा चाहिँ आम्दानी हुने हो र कति आम्दानी हुने हो रकम लेख्ने रहेछौँ। यसै गरी खर्चमा पनि कुन शीर्षकमा चाहिँ खर्च हुने हो र कति रकम खर्च हुने हो त्यो लेख्ने रहेछौँ। पहिला सुरुमा आम्दानी हेर्दै जाउँ है। मिनबहादुरको परिवारमा चाहिँ नोकरीबाट जागिर खाएर चाहिँ रु कति कमाइयो? स्याबास, 15,000 आम्दानी हुँदो रहेछ। अनि तरकारी बेचेर चाहिँ रुपियाँ 5,000 आम्दानी हुँदो रहेछ। कुखुरा पनि पाल्नु भएको रहेछ मिनबहादुरको घरमा त, कुखुरा बेचेर रुपियाँ 2,000 आम्दानी हुँदो रहेछ। अनि गाई भैँसी पनि रहेछ। ल हेर्नुहोस् त, नोकरी पनि, तरकारी पनि, कुखुरा पनि, दुध बेचेको गाई भैँसीको दुध बेचेर चाहिँ रुपियाँ 6,000 आम्दानी हुँदो रहेछ। अझ खसी बाख्रा पनि रहेछ, कति धेरै रहेछ हेर्नु त। खसी बाख्रा बेचेर एक महिनामा रुपियाँ 9,000 आम्दानी हुँदो रहेछ। अब आम्दानी जति एकातिर लेखेपछि अन्तिममा चाहिँ जम्मा कति आम्दानी भयो त सबै जोडेर लेख्ने रहेछौँ हामीले। मिनबहादुरको परिवारमा चाहिँ जम्मा 37,000 आम्दानी हुँदो रहेछ। अब आम्दानी सँगसँगै के पनि हुन्छ भनेको थियो, खर्च पनि हुन्छ। अब खर्चपट्टि हेरौँ है, खर्च कुन कुन शीर्षकमा खर्च भयो र कति कति खर्च भयो यहाँ लेखा छ। जस्तै खाद्य सामग्री, खानेकुरामा चाहिँ खानेकुरा किन्दाखेरि चाहिँ 8,000 रुपियाँ खर्च भएछ। यसै गरी लुगाफाटा पनि किनिएको रहेछ। लुगाहरू लाउने लुगाहरू किन्दाखेरि चाहिँ कति खर्च भएको होला? 8,000 हो? होइन, कति लेखा छ यहाँ? 6,000। गुड, 6,000 खर्च भएछ। यसै गरी शिक्षाको लागि चाहिँ कापी कलम स्कुलको फीहरू तिर्दाखेरि चाहिँ रुपियाँ 8,000 खर्च भएछ। यसै गरी कृषि सामग्रीहरू कुटो कोदालो लगायतका विभिन्न सामग्रीहरू किन्दाखेरि चाहिँ रुपियाँ कति होला यो? 6,000 हो। भेरी गुड, 6,000 रुपियाँ खर्च भएछ। अनि यी मुख्य खर्च बाहेक अरू विभिन्न खर्च पनि हुने गर्छन्। कहिलेकाहीँ तपाईँहरूले पापा किनिदिनु भन्नुहुन्छ अनि बिस्कुट चक्लेट यसो खासाखुसी किन्ने त्यस्ता सानातिना खर्चहरू चाहिँ अन्य खर्चमा राखिन्छ। अन्य खर्च चाहिँ 5,000 रुपियाँ खर्च भएछ। यसरी मिनबहादुरको घरमा जम्मा खर्च रुपियाँ 33,000 भएछ। यो बजेटलाई राम्रोसँग हेरौँ है। अहिले क्वेसन सोध्छु नि मैले, फेरि बजेटलाई हेरिसकेपछि मैले के सोध्छु? क्वेसनहरू सोध्छु। आम्दानी कति भयो, कुनबाट सबभन्दा धेरै आम्दानी हुँदो रहेछ हेरौँ है। यहाँ कुन शीर्षकमा सबभन्दा धेरै आम्दानी हुने रहेछ, कुन शीर्षकमा सबभन्दा धेरै खर्च हुने रहेछ, जम्मा आम्दानी कति, जम्मा खर्च कति, खर्च धेरै भयो कि आम्दानी धेरै भयो, खर्च धेरै भएन आम्दानी धेरै भयो भनेदेखि त त्यहाँ केही पैसा बच्छ। बच्दाखेरि बचेको पैसालाई के भनिन्छ? बचत भनिन्छ। कति बचत भयो, कसरी निकाल्ने, त्यो प्रश्नहरू मैले सोध्न सक्छु। अहिले एकचोटि ध्यान दिएर हेर्नु है। सोधौँ अब प्रश्नहरू। ल हेर्नुहोस् है त, यहाँ साइडमा अघिको कुरा पनि छ। मिनबहादुरको आम्दानीका स्रोतहरू के के रहेछन् भन्दा यहाँ दिएको छ नि आम्दानीका स्रोतहरू। नोकरीबाट उनले पैसा कमाएका छन्, आम्दानी गरेका छन्। यसै गरी तरकारी बेचेर, कुखुरा बेचेर, दुध बेचेर, खसी बाख्रा बेचेर चाहिँ उनले आम्दानी गरेका छन्। त्यस कारणले आम्दानीका स्रोतहरू यिनीहरू नै भए। आम्दानीको यहाँ माथि स्रोत भनेरै लेखा छ नि त है। मिनबहादुरको आम्दानीका स्रोतहरू नोकरी, तरकारी, कुखुरा, दुध, खसी बाख्रा बेचबिखन रहेछन्। ल हेर्नुहोस्, तरकारी, कुखुरा, दुध, खसी बाख्रा बेचबिखन र नोकरी चाहिँ मिनबहादुरको के रहेछ? आम्दानीको स्रोत रहेछ। यसै गरी अर्को प्रश्न के लेख्या होला पढ्नु त, के हो यो? हो, मिनबहादुरको खर्च कुन कुन शीर्षकमा हुने रहेछ? अघि चाहिँ आम्दानी थियो, अब चाहिँ के त खर्च। खर्च चाहिँ यहाँ लेखा छ नि, खाद्य सामग्रीमा, लुगाफाटोमा, शिक्षाको लागि, कृषि सामग्रीको लागि र अन्य कारणको लागि चाहिँ विभिन्न खर्चहरू हुने रहेछन्। यही त हो नि शीर्षक। यी शीर्षकहरूमा चाहिँ के हुने रहेछ त? खर्च हुने रहेछ। यहाँ हेरौँ त है, मिनबहादुरको खर्च खाद्य सामग्री, लुगाफाटा, शिक्षा अनि के हो यो? कृषि सामग्री हो। हो, कृषि सामग्री तथा अन्य अरू के अन्य शीर्षकमा हुने रहेछ। यसै गरी अर्को हेरौँ है, आम्दानी र खर्च बिचको सम्बन्ध के रहेछ त? कुन धेरै रहेछ? आम्दानी धेरै रहेछ कि खर्च धेरै रहेछ? ल हेर्नुहोस् त है, आम्दानी 37,000 छ, खर्च त 33,000 छ। कुन धेरै छ? खर्च धेरै हो त? होइन नि, आम्दानी धेरै रहेछ। यिनीहरूको सम्बन्ध, आम्दानी र खर्च बिचको सम्बन्ध हेर्दा खर्चभन्दा आम्दानी बढी रहेछ। बढी भयो नि त आम्दानी। अब आम्दानी धेरै भएपछि त के हुन्छ? बचत हुन्छ। कति बचत भयो होला? कसरी निकाल्ने भन्नुहोस् त? स्याबास, बचत निकाल्नलाई त जम्मा आम्दानीबाट जम्मा खर्च के गर्नु पर्यो? घटाउनु पर्यो। त्यसो हो भने बचत निकालौँ है। मासिक कति रकम बचत हुने रहेछ भन्दा बचत निकाल्नलाई त के गर्नु पर्यो है? बचत भनेको त जम्मा आम्दानीबाट जम्मा खर्च घटाउनु पर्यो। यहाँ देखेको छ नि, हेर्नुहोस् त, यहाँ जम्मा आम्दानी कति? 37,000। यसै गरी जम्मा खर्च पनि यहाँ लेखिसकेको छ नि, जम्मा खर्च 33,000 भनेपछि आम्दानी धेरै भयो, खर्च के भयो? खर्च थोरै भयो। त्यसो हुनाले बचत हुने भयो। बचत निकाल्नलाई जम्मा आम्दानीबाट जम्मा खर्च घटाइदिने। 37,000 आम्दानी रहेछ, 33,000 खर्च रहेछ, घटाउँदाखेरि कति बाँकी रह्यो होला? 33। मेरो हातमा हेर्नु त, 34, 35, 36, 37,000 भनेपछि 4,000 रुपियाँ चाहिँ के भएछ त? बचत भएछ। यसरी हामीले अहिले मिनबहादुरको परिवारको मासिक बजेट हेऱ्यौँ। उनले चाहिँ मासिक रूपमा चाहिँ कति कति आम्दानी गर्ने रहेछन् र कति कति खर्च गरिरहेछन् एउटा अनुमान गरेको चाहिँ हामीले के हेऱ्यौँ त? बजेट हेऱ्यौँ। र यसको आधारमा उनले एक महिनामा लगभग कति रकम चाहिँ बचत गर्छन् त भन्ने कुरा पनि हामीले हेऱ्यौँ। बचत निकाल्नलाई चाहिँ जम्मा आम्दानीबाट के गर्नुपर्ने रहेछ? जम्मा खर्च चाहिँ घटाउनु पर्ने रहेछ। त्यसो गर्दा के आयो? बचत आयो। यसै गरी अर्को एउटा बजेटको पनि नमुना हेरौँ है। त्यो हेरेर हामीले त्यस्तै नमुना बनाउने प्रयास, त्यस्तै बजेटको नमुना बनाउने प्रयास गर्नुपर्छ। अब यहाँ हेर्नुहोस् त, एउटा सामुदायिक बचत संस्थाको वनभोज कार्यक्रमको बजेट दिया रहेछ। एउटा संस्था रहेछ जसको नाम चाहिँ सामुदायिक बचत संस्था रहेछ। अनि त्यो संस्थाबाट चाहिँ वनभोज जान लागेको रहेछ। वनभोज भने के भन्नुभयो? पिकनिक जान लागेको। अनि पिकनिक जाँदाखेरि त तपाईँहरूले पनि स्कुलमा पैसा उठाउनुहुन्छ हो नि? पैसा उठाएर चाहिँ के के कुरा खाने, के के गर्ने भनेर लिस्ट बनाउनुहुन्छ, कति खर्च गर्ने भनेर लिस्ट बनाउनुहुन्छ, अनि कति पैसा उठाउने भनेर नि लिस्ट बनाउनुहुन्छ। अनुमान गरेर सुरुमा नै अनुमान गरेर चाहिँ यति उठाउने, यति खर्च गर्ने, यसो गर्दाखेरि चाहिँ सबै पैसा युटिलाइज हुन्छ, पैसाले पुग्छ भनेर हामीले एउटा अनुमान गर्छौँ नि। हो, त्यही त हो नि बजेट भने, होइन? हो, अब हेर्नुहोस् है, बजेटमा हामीले अघि नै भनिसक्यौँ, एकतिर आम्दानी लेखा हुन्छ, अर्कोतिर हो खर्च लेखा हुन्छ। अनि यहाँ पनि त्यही गरेको छ, आम्दानी कुन कुन शीर्षकमा हुने अनि कति आम्दानी हुने भनेर यहाँ लेखा छ, अनि खर्च पनि कुन कुन शीर्षकमा हुने, कति कति खर्च गर्ने भनेर यहाँ लेखा छ। जम्मा आम्दानी पनि छ, जम्मा खर्च पनि छ। यहाँ पढौँ है त। सामुदायिक बचत संस्थाले 40 जनाको वनभोज आयोजना गर्यो, जसका लागि बजेट यस प्रकार दिएको छ। ल हेर्नुहोस् त है, बजेट दिएको छ। अब बजेट हेरी सोधिएका प्रश्नहरूका उत्तर लेखौँ भनेको छ। प्रश्न त अहिले आइहाल्छ, म सोधिहाल्छु, तपाईँहरूले लेख्नुपर्छ। पहिला सुरुमा बजेट हेरौँ है। बजेटमा चाहिँ पहिला आम्दानी हेर्ने, ल आम्दानी हेरौँ है त। सहभागीहरूबाट सङ्कलित रकम चाहिँ 40,000 रुपियाँ चाहिँ आम्दानी भएछ, सङ्कलन भएछ। 40 जनाको चाहिँ कति भएछ? 40,000। त्यसो भने एकजनाको कति पर्यो होला त ल भन्नुहोस् त? स्याबास, एकजनाको 1,000, एकजनाको 1,000ले गरेर 40 जनाको 40,000 भयो। त्यसै गरी यो सामुदायिक बचत संस्था भन्ने संस्थाले पनि पिकनिकको लागि भनेर रुपियाँ 25,000 रुपियाँ चाहिँ अनुदानको रूपमा हालेछ, पिकनिकमा म पनि हाल्छु भनेर हालेछ। त्यसैले जम्मा आम्दानी चाहिँ कति भएछ भन्दा 65,000 रुपियाँ भएछ। अब गर्नु पर्यो खर्च। खर्च गर्नलाई चाहिँ यहाँ खर्चको शीर्षक हेरौँ है त। पहिलो रहेछ खाना। खाना त खानु पर्यो, मिठो पनि हुन्छ नि। खाना खाँदाखेरि रुपियाँ 41,000 खर्च हुने रहेछ। अनि यातायात भनेर चाहिँ अब गाडी चढेर जानु पर्यो, गाडीले भाडा लिइहाल्छ, अनि त्यो गाडीलाई भाडा तिर्दा चाहिँ रुपियाँ 8,000 चाहिँ खर्च हुने रहेछ। अनि हो म्युजिक सिस्टम भनेको के हो त? म्युजिक सिस्टम भने त पिकनिक गएपछि नाच्नु परिहाल्यो होइन, नाच्नलाई त गीत बजाउनु परिहाल्यो, गीत बजाउनु पर्यो, म्युजिक बजाउनु पर्यो। त्यो म्युजिक गीत बजाउनको लागि चाहिँ म्युजिक सिस्टम चाहिन्छ। म्युजिक सिस्टमको लागि चाहिँ रुपियाँ 2,500 खर्च हुने रहेछ। यसै गरी कोल्ड ड्रिङ्क्सहरू, चिसो ड्रिङ्क्सहरू पनि त्यहाँ हामीले खाइहाल्छौँ, त्यसको लागि चाहिँ 5,000 रुपियाँ, ल हेर्नुहोस् त 5,000 रुपियाँ खर्च हुने रहेछ। अनि पुरस्कार पनि भनेको छ नि, हामीले त कति गेम खेल्छौँ त्यहाँ गएर, आँखा छोपेर चाहिँ घैँटो फुटाउनु भएको छ, कसले फुटाउनु भएको छ? ओहो कति राम्रो, अनि पुरस्कार नै पाउनुभयो, स्याबास। यसै गरी पुरस्कार पनि पाइन्छ। अनि त्यस पछाडि चाहिँ म्युजिकल चेयर भनेको तातो आलुहरू पनि हामीले खेल्छौँ, म्युजिकल चेयर खेल्छौँ, जसले जित्यो त्यसले पुरस्कार पनि पायो। त्यो पुरस्कारको लागि पनि यहाँ केही बजेट विनियोजन गर्नुपर्ने रहेछ, बजेट छुट्याउनु पर्ने रहेछ रुपियाँ 3,000 रुपियाँ। र अन्य शीर्षक भनेको चाहिँ यो शीर्षक बाहेकको अन्य खर्च हो क्या। कहिलेकाहीँ चाहिँ त्यहाँ हामी गएको ठाउँमा त्यहाँ बसे अनुसारको चार्ज तिर्नुपर्ने हुन्छ, त्यहाँबाट चाहिँ बिजुली बत्तीको प्रयोग गरेको चाहिँ चार्ज तिर्नुपर्ने हुन्छ, त्यो चाहिँ 2,900 रुपियाँ चाहिँ अन्य शीर्षकको रूपमा खर्च भएछ। यसो हुँदा जम्मा खर्च चाहिँ 62,400 रुपियाँ भएछ। आम्दानी कति भएको थियो अरे? आम्दानी त 65,000 भएको थियो, खर्च 62,400 भएछ। भनेपछि कुन धेरै भयो? हो आम्दानी धेरै भयो। अब चाहिँ हामी ढुक्क भएर पिकनिक जान सक्छौँ, हामीले उठाएको पैसाले पनि पुग्छ, आम्दानी यति भएको छ, खर्च यो हो नि त हो नि भनेर हामीले एउटा अनुमानित खर्च र आम्दानीको विवरण बनायौँ। यसलाई नै के भन्ने रे?
हो, यसलाई नै आम्दानी र खर्चको विवरणलाई नै बजेट भनेर भन्ने। अब यहाँ पहिलो प्रश्न हेरौँ है, मैले त यो प्रश्न सोध्छु भनेको थिएँ नि, वनभोजका लागि आम्दानी कति रहेछ त? आम्दानी अघि हेरे हो नि, सहभागीहरूबाट सङ्कलन गरेको रकम र संस्थाबाट आएको अनुदान गरेर 65,000 हो नि आम्दानीलाई। हेर्नुहोस् त, वनभोजका लागि आम्दानी रुपियाँ 65,000 रहेछ। यसै गरी वनभोज कार्यक्रममा आम्दानीको शीर्षक के के रहेछन् होला? यहाँ हेरौँ त है, आम्दानीको शीर्षकहरू चाहिँ यहाँ छ नि। आम्दानीको शीर्षक सहभागीहरूबाट सङ्कलित रकम एउटा शीर्षक रहेछ, अनि संस्थाबाट आएको अनुदान अर्को शीर्षक रहेछ, त्यही लेख्ने हो। ल है त, वनभोज कार्यक्रममा आम्दानीका शीर्षकहरू सहभागीहरूबाट सङ्कलित रकम र संस्थाबाट अनुदान रहेछन्। यसै गरी वनभोज कार्यक्रममा जम्मा कति खर्च भएछ होला? कहाँ हेर्नु पर्यो? खर्चको कोलममा हेर्नु पर्यो। यी जम्मा खर्च त यहाँ छ नि त, जम्मा लेखेको ठाउँमा कति भयो होला हेर्नुहोस् त, 62,400 हो, त्यही लेखिदिउँ, तपाईँहरू पनि लेख्नुहोस् है त। हेर्नुहोस्, वनभोज कार्यक्रममा जम्मा रु 62,400 खर्च भएछ। यसै गरी वनभोज कार्यक्रममा सबैभन्दा बढी खर्च कुन शीर्षकमा भएको रहेछ? यहाँ हेर्नु पर्यो नि हो, होइन? किन होइन? यो त आम्दानीको शीर्षक हो नि त। खर्चको लागि त कहाँ हेर्नु पर्यो? खर्चमा हेर्नु पर्यो। सबैभन्दा धेरै यहाँ हेर्नुहोस्, खानामा नै 41,000 छ, 8,000 यातायातमा, 2,500 म्युजिक सिस्टममा, 5,000 कोल्ड ड्रिङ्क्स, 3,000 पुरस्कार, 2,900 अन्य। भनेपछि त सबभन्दा धेरै त 41,000 रुपियाँ खर्च कुन शीर्षकमा भएको रहेछ? खानामा भएको रहेछ। यसकारणले वनभोज कार्यक्रममा सबैभन्दा बढी खर्च खाना शीर्षकमा भएको रहेछ। यसै गरी वनभोज कार्यक्रमको आम्दानी र खर्चको अवस्था कस्तो छ होला? आम्दानी धेरै छ कि खर्च धेरै छ होला त? अघि पनि भने नि, आम्दानी जम्मा 65,000, खर्च जम्मा 62,400 भनेपछि आम्दानी के छ? धेरै छ। वनभोज कार्यक्रमको आम्दानी र खर्चको अवस्था हेर्दा खर्चभन्दा आम्दानी बढी छ। यसै गरी रु 65,000 खर्च छुट्याइएकामा रु 62,400 मात्र खर्च भएछ नि त, होइन? थोरै खर्च भएछ। बाँकी रकम सहभागीहरूलाई बराबर गरी बाँड्दा एकजनाले कति रुपियाँ प्राप्त गर्छन् होला? पहिला सुरुमा त कति बाँकी रह्यो त्यो निकालौँ न। बाँकी भएकोलाई त हामीले बचत भन्छन् भने हो नि त। आम्दानीबाट खर्च भएर बाँकी रहेको रकम नै बचत हो। पहिला कति बचत भएछ बचत निकाल्नु पर्यो। जम्मा आम्दानी 65,000 भएको थियो, जम्मा खर्च 62,400 भएको थियो, भनेपछि बाँकी रह्यो कति? 2,000 कति 600। अनि हाम्रो जम्मा सहभागी चाहिँ कतिजना थिए त? पिकनिकमा सहभागी 40 जना थिए। 40 जनाबाट पैसा उठाइएको थियो। अब 40 जनालाई नै भाग लगाउनु पर्यो भनेपछि 40ले भाग गर्नुपर्ने रहेछ नि त। जम्मा बचत रकमलाई चाहिँ 40ले भाग गर्दा एकजनाको भागमा कति पर्यो आइहाल्यो। बचत रकम फिर्ता बाँड्दा एकजनाको भागमा पर्ने रकम चाहिँ कति रहेछ है? 2600लाई 40ले भागा गर्दा 65 रुपियाँ। एकजनाको भागमा चाहिँ कति फिर्ता परेछ? 65 रुपियाँ फिर्ता परेछ। अब आजको कक्षामा हामीले बजेटको बारेमा विस्तृत रूपमा छलफल गऱ्यौँ। विभिन्न बजेटका नमुनाहरू हेरेर त्यसमा आम्दानीका शीर्षकहरू र जम्मा आम्दानी पत्ता लगाउन जान्यौँ। यसै गरी खर्चका शीर्षकहरू हेरेर र खर्चका रकम हेरेर जम्मा खर्च पत्ता लगाउन जान्यौँ। यसबाट हामीले आम्दानी र खर्चको सम्बन्ध कस्तो छ भन्ने कुरा पनि थाहा पायौँ र आम्दानी धेरै हुँदाखेरि चाहिँ बचत पनि हुने रहेछ भन्ने कुरा पनि थाहा पायौँ। यसै गरी हाम्रो नेपाल सरकारले पनि प्रत्येक वर्ष के गर्छ? बजेट भनेर निकाल्छ। सुन्नु भएको छ? Very good. त्यहाँ के गर्ने होला? एक वर्षभरि नेपालमा चाहिँ कति रुपियाँ आम्दानी हुन्छ र त्यसको आधारमा कुन कुन शीर्षकमा बाटो घाटो लगायतका कुन कुन शीर्षकमा कति कति खर्च गर्ने भनेर वर्ष सुरु हुनुभन्दा अगाडि नै निकालिएको एउटा अनुमानित विवरणलाई नै बजेट भन्ने हो नि त हामीले, होइन? त्यस्तै बजेट हामीले हेऱ्यौँ। यहाँ एउटा त्यस्तै बजेटको नमुना छ, हेर्नुहोस् है त। एउटा गाउँपालिकाको हो यो, आठराई त्रिवेणी गाउँपालिकाको बजेटको विवरण छ यहाँ यो सूचना पार्टीमा टाँस्या छ। यसलाई हामीले नमुनाको रूपमा प्रयोग गरेका छौँ। यहाँ योजनाको नाम लेखेको छ, पहिला सुरुमा कुन शीर्षकमा चाहिँ खर्च गर्ने भनेर, योजना स्थल कहाँ गर्ने भनेर लेखेको छ, अनि कसले गर्ने भनेर पनि लेखेको छ, त्यो गर्ने मानिसहरूको सदस्य सङ्ख्या कति, महिला सङ्ख्या कति भनेर लेखेको छ, अनि त्यसबाट कतिजना चाहिँ लाभान्वित हुन्छन् त त्यो योजना सकिसकेपछि कसले फाइदा पाउँछ भनेर लेखाएको छ। अब बजेटको स्रोत चाहिँ के रहेछ त भन्दा है 5 लाख रुपियाँ चाहिँ गाउँपालिकाले हालेको रहेछ, जसमा 1 लाख रुपियाँ चाहिँ त्यहीँ भएको स्थानीयले हामी काम गरेर श्रमदान गर्छौँ 1 लाख रुपियाँ बराबरको भनेर भन्नुभएको रहेछ। अनि अरू चाहिँ यहाँ 2633 रुपियाँ अन्य चाहिँ रकम जुटेको रहेछ, जसबाट कुल लागत चाहिँ कति भयो भन्ने कुरा यहाँ अनुमानित बजेट चाहिँ यसरी हामीले देखाउन सक्ने रहेछौँ। अब आज हामीले बजेटको बारेमा पढ्यौँ। अब बजेट सम्बन्धी एउटा परियोजना कार्य दिन्छु, हुन्छ? ल हेर्नुहोस् त है, तपाईँको परिवारको आम्दानी र खर्चका आधारमा एक महिनाको बजेट तयार पार्नुहोस् र कक्षामा ल्याई प्रस्तुत गर्नुहोस् रे। तपाईँको परिवारमा चाहिँ एक एक महिनामा कुन कुन शीर्षकमा आम्दानी हुन्छ, त्यो महिनाभरिमा यसै गरी कुन कुन शीर्षकमा खर्च हुन्छ, आम्दानी धेरै हुने रहेछ कि खर्च धेरै हुने रहेछ, यदि आम्दानी धेरै भयो भने कति बचत हुने रहेछ, त्यो सबै कुरा निकालेर चाहिँ कक्षामा प्रस्तुत गर्नुपर्छ। हुन्छ? हुन्छ। अब गृह कार्य पनि दिनुहोस् भन्नुभएको, दिइहाल्छु नि त। ल हेर्नुहोस् त है, तपाईँको विद्यालयले 3 दिनका लागि लुम्बिनी शैक्षिक भ्रमण लाने निर्णय गरेछ। शैक्षिक भ्रमण भनेको चाहिँ एजुकेसनल टुर जस्तो क्या, स्कुलबाट चाहिँ घुमाउन लिएर जाने शैक्षिक उपलब्धिको लागि। तपाईँको विद्यालयबाट 35 जना विद्यार्थी मात्र उक्त भ्रमण कार्यक्रममा सहभागी हुने भएछन् भने दैनिक भ्रमण कार्यक्रमका लागि बजेट तयार गर्नुहोस्। पहिला सुरुमा आम्दानी कुन कुन शीर्षकबाट होला, विद्यालयको तर्फबाट केही होला अथवा नहोला, 35 जना विद्यार्थीको तर्फबाट कति कति उठाउँदा कति आम्दानी भयो, जम्मा आम्दानी निकाल्नु पर्यो। अनि 3 दिन भनेको छ, पहिलो दिन कति खर्च, दोस्रो दिन कति खर्च र तेस्रो दिन कुन कुन शीर्षकमा कति कति खर्च भनेर खर्चको एउटा विवरण निकाल्नु पर्यो। अनि त्यसलाई ल्याएर के गर्नु, त्यसलाई के गर्नु पर्यो, एउटा बजेट बनाएर तयार गर्नु पर्यो। सकिन्छ? सकिन्छ। गृह कार्य थोरै भयो भन्नुभएको, थोरै हुँदैन, अरू पनि भनिदिइहाल्छु नि म, चिन्ता नगर्नुहोस् ल। यो पाठ 13 को बिल र बजेट भन्ने च्याप्टरको चाहिँ पाठको चाहिँ अभ्यासमा अझ कति धेरै प्रश्नहरू छन्। यस्तै बजेटहरू तपाईँहरूलाई दिएको छ अनि त्यसको आधारमा हामीलाई धेरै प्रश्नहरू सोधिएको छ। त्यो सबै प्रश्न पनि गर्नुहोस् हस्। हुन्छ, हामी छुट्टीमा आज। सबैले बाई बाई भन्नुहोस् त। बाई बाई, हस् त, नमस्ते।